आदरणीय दर्शकबिन नमस्कार। तपाई हेर्दै हुनुहुन्छ सुदूर टिभी। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले त्रसित नेपालसहित अन्य मुलुक लकडाउनमा हुँदा भारतबाट जुलाघाटको नाका हुँदै 4 दिन पहिला फर्किएका डडेल्धुरा जिल्ला परशुराम नगरपालिकाका नागरिक आज डडेल्धुरामा पुगेका छन्। 4 दिनसम्म अलपत्र परेका 9 जनाले डडेल्धुरा जिल्ला आफ्नो गृह जिल्लामा पुगिसकेपछि आफ्ना दुःख पीडाहरू यसरी सुनाए।
र हामीलाई के महसुस भयो भन्दाखेरि हामीले सोच्यौँ कि ल यो परदेशमा मर्नुभन्दा स्वदेशमा गएर मरौँला, यहाँ हामीलाई झिङ्गा माखा बराबर मरे सरह हुन्छ भनेर हामी धौधौ आयौँ। तर यहाँ आएर हामीलाई कस्तो व्यवहार महसुस भयो भने त्यो पहिलेको श्रीमती हुन्छ नि, त्यसलाई कस्तो व्यवहार हुन्छ त्यस्तै व्यवहार हामीलाई आइदियो।
आज 4 दिन भयो सर, होइन? 4 दिन भएर डडेल्धुरामा आएर हामीले चाउचाउ खान पाएको
त्यो
केही
छौँ।
बिचमा क्या काट्नु
मानवता भएन कि यसमा। कसले भन्दा पनि सम्पूर्ण नेपालीहरूले त्यस्तो गरिरहेको, जो इन्डियाबाट आउँदैछन् नि तिनीहरूले एकदमै हेपाए परिवार टाढेबाट त्यो त इन्डियाबाट आएको है, त्यो नजिक नजाए, केही सामान दिएन भने टाढेबाट फाल्ने, अलिकति मानवता हुनुपर्छ नि।
हजुर।
हामीहरू हिँडेर सर।
पिथौरागढबाट त्यहाँ पनि लकडाउन छ, ठेकेदारले खर्च पानी दियो हामीलाई यस्तो र एक दुई दिन ढिला दियो, तब हामी फस्यौँ।
किनारे किनारे यहाँ के हम बजारमा होइन सर, हम गाउँमा हौँ।
फेरि हामी रातोरात आयौँ, रातोरात आयौँ, एक ठाउँमा यो पुलिसले रोक्यो, त्यहाँबाट हामी फेरि जङ्गलबाट गयो, जसरी पनि त्यो
हाँ, गाउँबाट त किनारे किनारे फेरि आयो यहाँ रोडमा त हिँड्नु दिने कहाँ।
गाडी आइसक्यो ए
नाकामा पुग्यौँ। र त्यो नाकामा पुगेपछि त्यहाँका सुरक्षाकर्मीहरूले यतातिर नेपालतर्फ अझै प्रेस गर्यो होला, फेरि ल खुल्छ तपाईँहरू बस्नुहोस् भनेर जे होस् उनीहरू राम्रो।
अब
तपाईँ यहाँबाट गइसकेपछि घरमा बस्नुहुन्छ कि क्वारेन्टाइनमा आफै बस्नुहुन्छ?
क्वारेन्टाइनमा अनिवार्य बस्छौँ सर, हामी बस्छौँ, किनभने त्यो आफ्नो लागि पनि हो होइन।
आफै बस्नुहुन्छ जी होस् होइन, त्यस्तो मनसाय बनाउनु भएको छ तपाईँले? हजुर।
अब त्यहाँ इन्डियाबाट आएका छौँ, त्यो केही शङ्कास्पद पनि हुनसक्छ, त्यो हिसाबले हामी बस्न तयार।
हो त, एकदम।
हामी 9 जना हौँ।
तपाईँको परिचय?
प्रेम बोहरा बुढा।
तपाईँ पनि उहाँ सँगसँगै सबैजना एकै ठाउँमा काम गर्नुहुन्थ्यो जे होस् होइन। अहिले तपाईँ सँगै हुनुहुन्छ, एक मास भएर बस्नु भएको छ। तपाईँलाई त्यस्तो अप्ठ्यारो अरू साथीहरूलाई नभए नि मलाई भएको छ कि भन्ने महसुस तपाईँलाई त्यस्तो भएको छैन? डडेल्धुरा आजै पुग्नु भएको तपाईँ होइन?
हजुर, अहिले भर्खर 1 घन्टा भयो यहीँ लिएर।
भर्खरै पुग्यौँ।
जुलाघाटबाट कसको सम्पर्क भएर आउनुभयो यता भन्नु खोजेको खासमा?
अब जुलाघाटमा चाहिँ हिजो राति कति 11 बजीतिर नाका खोलियो।
हजुर।
अनि त्यहाँ आइसकेपछि अब नेपाल प्रहरीले त्यहाँबाट माथि हामीलाई त्यो बैतडीसम्म ल्याइयो। अनि
तपाईँहरूमध्ये कसैले पहल गर्नुभएको थियो कि आफै त्यहाँको नाका खोल्ने कसै अरू सरहरूले व्यवस्था गरिदियो तपाईँलाई?
पहल त अब केही थिएन सर, अब त्यहाँ चाप बढी थियो, लगभग 200 जना थिए त्यहाँ।
हजुर।
अब होटलमा ठाउँ नभएर स्कुलको त्यो बरन्डामा राखेको थियो।
ल ल ल, एकैछिन यो दान आउँछ।
अनि त्यो चापको कारणले गर्दाखेरि अब होटल खोल्ने हामीलाई पनि दबाबको कारणले दुःख भएको छ भन्ने कुरा त्यहाँ इन्डिया पुलिसहरूले गरेको थियो।
ल ल ल, हुन्छ।
अनि के भन्नुहुन्छ त तपाईँ आफ्नो जिल्लामा पुगिसकेपछि तपाईँलाई कस्तो महसुस भएको छ यतातिर आइसकेपछि?
अब जिल्लामा भन्यो सर त्यही हो, अब आफ्नो आफ्नै हुन्छ।
हजुर
अब जतिको हामीले बैतडीमा पीडा भोग्यौँ त्यतिको यहाँ भोग्नु परेको छैन।
हजुर।
हामी त्यहाँ गएर पनि भोग्न नपाउन् भन्ने, नपाओस् भन्ने हो।
त्यही त, लकडाउनको बेला इन्डियामा एकदम साह्रै अप्ठ्यारो, त्यहाँ बाहिर आउन नमिल्ने भन्ने कुरा थियो, तपाईँ कसरी बाहिर आउनुभयो त्यो त्यहाँबाट?
न त्यस्तो छैन सर, अब गाडी बन्द छ।
गाडी बन्द छ।
अब जस्तो समस्याको कारणले कुनै घरमा दुख बिरामी छ, पैसा छैन, त्यहाँ काम छैन, खाली बसिया छ भने त्यसलाई हिँडेर जान मिल्छ।